कमरेड, कति पटक प्रधानमन्त्री भएपछि शहीदको सपना साकार हुन्छ? कति पटक प्रधानमन्त्री भएपछि जनयुद्धको सपना साकार हुन्छ? कमरेड, घुस नखान सकिने हामी कहिले हुन्छौँ? हामी पार्टी त्यस्तो कहिले बनाउँछौँ? हामी त्यस्तो राज्य कहिले बनाउँछौँ? हाम्रा नालायकीहरू, राजनीतिका नालायकीहरू संविधानमा फालिदिने, गुटबन्दीका लागि मान्छेको खुट्टा तानातान गर्न, अङ्कगणित गर्न, चाकरहरू जम्मा गर्न र राजनीति भनेको केवल कुर्सीको खेल हो भन्ने साबित गर्नका लागि त्यो संविधानले रोकेको हो, तपाईँलाई त्यस्तो बनाएको हो, बाध्य पारेको हो। इतिहास पनि त्यो मिटर ब्याज जस्तो बढ्या बढै गर्छ, यस्तो मिटर यो हाम्रो नेतृत्व हो कि यो मिटर ब्याजीहरूको गठबन्धन हो? जुवा खेलेर धनी बन्ने सिद्धान्त आजसम्म अर्थशास्त्रले बनाएकै छैन। हामी सब खेल्दैछौँ जुवा, सत्ताको जुवा खेलेर समाजवादमा जाने। त्यसैलाई मैले पटक पटक भनेको, स्वर्गको ठेगाना खल्तीमा हालेर नर्कको बाटो हिँडेपछि पुगिने नर्कै हो है कमरेड। सोचौँ, सोच्न पर्छ हामीले। अब 20 वर्ष कसैले मेरो कुर्सी नहेर्नु, अर्कोले लजाई लजाई 20 वर्ष त होइन 10-15 वर्ष चाहिँ मैले अरूलाई तयार गर्छु र छोडिदिन्छु। अनि एउटा जमात यस्तो यस्तो च्यालेन्ज गर्दैछ, अर्को जमात आजै त्यता च्यासलतिर 10 वर्ष 20 वर्ष होइन, तिमी आजीवन मरणोपरान्त भइराख्नुपर्छ भनेर आरती उतार्दैछ, प्रभात फेरि गाउँदैछ। यो कस्तो विरोधाभास हो यो हाम्रो आन्दोलनको। अघि मैले भने यो कम्युनिस्ट आन्दोलन सर्वश्रेष्ठ बौद्धिक आन्दोलन, त्यो तार्किक आन्दोलन हो, त्यो त धेरै निर्मम र वस्तुवादी आन्दोलन हो। यो सारा छोडेर आज यो जुन विरोधाभास देखिया छ, यो बेलामा आज यो कार्यक्रम हुन जाँदैछ। म भन्दिनँ, यद्यपि यो विषयमा धेरै लामो कुरा गर्न सकिन्छ। वर्तमान राजनीति एउटा कोणबाट धेरै राम्रो गरी हाम्रो कमरेड जनार्दनले यहाँ राखि नै सक्नुभएको छ, आफ्नो प्रतिबद्धता त्यसमा राखिसक्नु भएको छ। र मैले आफ्नो कोणबाट हेर्दाखेरि यसलाई अझ सजिलो भाषामा भन्ने हो भने आजको राजनीतिको कुरा गर्दाखेरि यो गएको 35-37 वर्षको हाम्रो प्रजातन्त्रको, हाम्रो गणतन्त्रको यसमा हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ कमरेडहरू, पञ्चायत फाल्न सकिन्छ, प्रजातन्त्र ल्याउन सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ। नाकाबन्दी, त्यत्रो ठुलो मुलुकले लगाएको नाकाबन्दी, त्यत्रो ठुलो मुलुक भनिएको भारतका गालामा तमाचा हानेर आफ्नो राष्ट्रिय स्वाभिमानलाई बचाउन पनि सकिन्छ, संविधान जारी गर्न सकिन्छ। यो सबै हुँदो रहेछ। तर घुस नखाने राज्य व्यवस्था बनाउन सकिँदो रहेनछ। हाम्रो दुर्भाग्य, त्यत्रो क्रान्तिकारी पार्टी बनाउन सकिँदो रहेछ, घुस नखान सकिँदो रहेनछ। घुस खाने र पार्टी कब्जा गर्नका लागि गुटबन्दी नगर्न नसकिँदो रहेछ। हाम्रो हालत दलाल पुँजीवादसँग निरन्तर जुन हिजो सङ्कल्प गरेका थियौँ हामीले राजाका पालादेखि, किनभने राजाको दरबार आफै दलाल पुँजीवादको प्रतिनिधि थियो। कम्युनिस्ट पार्टीले त्यसका विरुद्ध सङ्घर्ष गरेको, केवल राजाको विरुद्ध मात्रै थिएन। आज पनि दलाल पुँजीवादले हाम्रा ती त्यत्रा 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 कामहरू गर्न सक्ने हाम्रो सामर्थ्य, हाम्रो क्रान्तिकारी आन्दोलन, यसमा के कमी छ? त्यत्रो गर्न सकिन्छ, तर युवाहरूलाई, आफ्ना छोराहरूलाई, आफ्ना छोरीहरूलाई रोजगारी दिन सकिँदैन, सुशासन बनाउन सकिँदैन। मैले भने घुस नखान सकिँदैन। त्यो के विचित्र हो यो 35 वर्षको 37 वर्षको यो अभ्यास। आज राजनीतिले केन्द्रमा हेर्ने चिज यो होला भन्ने लाग्छ मलाई चाहिँ। अरू कुरा हेर्दै गरौँला, फेरि के के संयन्त्र बनाएर हुन्छ त्यसमा छलफल गरौँला। तर आज सुशासन छैन, दलाल पुँजीवाद छ, त्यसले गर्दा रोजगारी छैन, रोजगारी छैन, बेरोजगारी छ, सुशासन छैन, कुशासन छ। हिजो थियो, अस्ति थियो र आज पनि छ। यसर्थ क्रान्ति अझै क्रान्तिकारी काम, क्रान्तिकारी हाम्रो आन्दोलनको जिम्मेवारी हिजोदेखिकै बासी भन्नु पर्यो, त्यो अहिले पनि बाँकी छ। यो लोकतन्त्रको गणतन्त्रको वैचारिक कुरा गरेको मैले यो चाहिँ घुस नखान सकिने हामी कहिले हुन्छौँ? हामी पार्टी त्यस्तो कहिले बनाउँछौँ? हामी त्यस्तो राज्य कहिले बनाउँछौँ? वा बनाउन सकिएला कि नसकिएला? यो प्रश्न असाधारण प्रश्न हो भन्ने लाग्छ मलाई चाहिँ। दोस्रो, अहिले संविधानको कुरा छ, म यो बबुरो संविधान भन्न थालेको छु, किनभने यो हाम्रा नालायकीहरू, राजनीतिका नालायकीहरू संविधानमा फालिदिने। किन भएन भन्दा संविधानले दिएन, निर्वाचनले दिएन, केले दिएन, केले दिएन, केले दिएन। तपाईँले घुस नखानका लागि निर्वाचन प्रणालीले उ गरेको हो, तपाईँले गुटबन्दी नगर्नका लागि उसले रोकेको हो। गुटबन्दीका लागि मान्छेको खुट्टा तानातान गर्न, अङ्कगणित गर्न, चाकरहरू जम्मा गर्न र राजनीति भनेको केवल कुर्सीको खेल हो भन्ने साबित गर्नका लागि त्यो संविधानले रोकेको हो, तपाईँलाई त्यस्तो बनाएको हो, बाध्य पारेको हो। सबैले आफ्ना अपराधहरू उसलाई किन भएन भन्दा संविधानले गरेन, संविधान बोल्दैन बिचरा, त्यससँग बन्दुक पनि छैन, केही पनि छैन। अनि यो किन भएन? संविधानले भएन। पहिला जतिखेर अलि बढी पछि पनि सामन्ती उसमा गाउँमा ठुला बडाहरूले अर्का निमुखाका छोरीहरूलाई गर्भवती बनाएपछि त्यसपछि अर्को कोही निमुखो खोजेर त्यसलाई 100-200 रुपियाँ दिएर ल स्याहार भनिन्थ्यो, त्यसलाई हिल्ला लगाउने भन्थ्यो। आज आफ्ना सारा अपराधहरू संविधानलाई हिल्ला लगाएर हाम्रो राजनीति बाँच्न खोज्दैछ। हामी यो प्रणालीको कुरा र वैचारिकीको कुरा गर्न खोजेको मैले यो दुईटा उदाहरणमा मैले यो कुरा भन्न खोजेको। अब रह्यो के हुन्छ होला अब भन्दा, आज जसरी राजनीति जनताबाट उखेलिँदैछ, सत्तामा केन्द्रित हुँदैछ र जस्ता पनि सत्ता, जस्ता पनि गठबन्धन बनाउने र राज्य दोहन गर्ने जुन राजनीति स्थापित भएको छ, यो राजनीतिले जनतामा भयङ्कर असन्तुष्टि उत्पन्न गर्दैछ र त्यो असन्तुष्टिमाथि अरू अराजक पपुलिस्टहरूले खेल्दैछ। यसले गर्दा आगामी दिन के देखिन्छ भने 84सम्म जाँदाखेरि 84सम्मै पनि दिन सजिला छैन नै यो नेपालीका। यो सन्केको समाज, यस अर्थमा यो असाध्यै उग्र हुँदै गरेको यो समाजका विरुद्धमा सत्ताधारीहरूले दमन गर्ने र अझै फासिस्ट हुँदै जाने, सडक अझै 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 अराजक हुँदै जाने, ठुलो भ्रष्ट मुर्दाबाद, सानो भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद, नयाँ भ्रष्ट जिन्दाबाद जस्ता नाराहरू अराजकै पपुलिस्ट नाराहरू हो। यिनीहरूबाट समाज लतारिँदै लतारिँदै जाने। यही रह्यो भने यो चुनाव आउने 84को चुनाव भयङ्कर ठुलो यो पाकिस्तानको वा बङ्गलादेशको जस्तो चुनावतिर जानेछ। दमन गरेर, बुथ कब्जा गरेर, मुद्दा लाएर, मान्छेहरूलाई घुँडा टेकाएर अर्को कुनै उपाय नदिएर यहीँ भोट हाल्ने हो। योभन्दा भोट हाल्ने अर्को कुनै उपाय नदिएपछि के हुन्छ त्यस पछाडि मान्छेलाई जतिले हाल्ला नहाल्ला। एउटा चित्र यो हो। तर यो नेपाल यो न पाकिस्तान हो न बङ्गलादेश हो। यो त हरेक निरङ्कुशताका प्रवृत्तिहरूसँग लड्दै तिनलाई घुँडा टेकाउँदै आएको नेपाल पनि हो। फेरि त्यसले गर्दाखेरि त्यो त्यति सजिलो छैन। सजिलो नहुँदा के हुन्छ भन्दा यो फासिजमको सत्ता जति फासिस्ट हुँदै जान्छ त्यसका विरुद्धमा प्रतिरोध हुँदै जान्छ। त्यस पछाडि यो राजनीति मूल्य सिद्धान्त विचार भन्ने कुरा चाहिँ त्यो हराएर जान्छ। सत्ताधारीहरूको विरुद्धमा जसले सबभन्दा चर्को चर्को स्वरमा गाली गर्छ तिनी मान्छे चुनिएर आउनेछन्। त्यस पछाडि के हुन्छ? 3 महिना सरकार बन्दैन।
सरकार बनेको 15 दिनमा खस्छ। यो दुईटै अवस्थामा हाम्रो संविधान भयङ्कर खतरामा छ। यो नेपालीका दुर्दिन नजिक देख्छु मैले। यो डरलाग्दो कुरा छ, धेरै डरलाग्दो कुरा छ। यस अर्थमा हामीले आज यस्तो बहस हरेक चोकमा सडकमा गर्नुपर्ने बेला भइसक्यो, नत्र हामी यो नेपाली जात धेरै धेरै सङ्कटमा आउँदैछौँ है। हामी यसलाई हामीले ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। अब कम्युनिस्टको कुरा, कम्युनिस्ट आन्दोलन, मैले राजनीतिको सामान्य कुरा भन्ने स्थिति कता जाँदैछ भनेर कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि चाहिँ सम्भवतः रबिन सायमी एउटा प्रसिद्ध कार्टुनिस्ट हुनुहुन्छ। उहाँले अस्ति एउटा केही दिन अगाडि सम्भवतः रबिनजीले नै लेख्नुभएको हो, बनाउनु भएको हो, त्यहाँ एउटा दुईजना महिला कतै खेत रोप्दै गरेका महिलाहरूले छलफल गर्दैछन् र सोध्छिन् एउटी महिलाले, होइन यो कैयन पटक मन्त्री, सांसद, प्रधानमन्त्री, राष्ट्रपति हुँदाखेरि पनि पुरा नहुने मदनको सपना कस्तो सपना हो? यो धेरै धेरै शक्तिशाली कार्टुन हो। यसले आजको कम्युनिस्ट आन्दोलनको विचार कहाँ छ, सिद्धान्त के हो, समाजवाद भने के हो, कम्युनिस्ट पार्टी के हो, वर्ग कहाँ छ, उत्पीडित जातिहरू कहाँ छन्, छन् कि छैनन्, यसमा चासो छ कि छैन, आन्दोलनमा यो छ कि छैन भन्ने धेरै गम्भीर प्रश्न उठाउँछ। यही प्रश्नलाई अलिकति अर्को तरिकाले भन्ने हो भने कमरेड कति पटक प्रधानमन्त्री भएपछि शहीदको सपना साकार हुन्छ? कति पटक प्रधानमन्त्री भएपछि जनयुद्धको सपना साकार हुन्छ कमरेड? हामी सबैलाई थाहा छ वा विस्मृतिमा पनि छ, विस्मृतिमा पनि जाँदैछ कि कमरेड पुष्पलाल हाम्रो आन्दोलनको, नेपालको कम्युनिस्ट आन्दोलनको, यहाँका शोषित पीडितहरूको त्यो बेलामा जतिखेर राणाहरूको शासन थियो त्यो बेलामा यो मुलुकमा नपढेकाहरूले, पिछडिएकाहरूले, दलितहरूले, महिलाहरूले, श्रमजीवीले कुनै दिन राज्य गर्छन्, राज चलाउँछन्, तिनी यो राज्यको मालिक हुन्छन् भन्ने कुरा कम कम ठुलो घोषणा थिएन। त्यो घोषणाका साथ, त्यो निष्कर्षका साथ, त्यो बौद्धिक निष्कर्षका साथ, किनभने यस्तो निष्कर्ष सामान्य निष्कर्ष होइन। त्यतिखेरको त्यत्रो सत्ताका विरुद्धमा उहाँले च्यालेन्ज गरेर जुन निष्कर्ष निकाल्नु भएको थियो र त्यसले करिब करिब हाम्रो मुलुकको 65 वर्षको राजनीतिलाई, यहाँको आन्दोलनलाई त्यसले निरन्तर गाइड गर्यो। किनभने कमरेड पुष्पलालले नेपाली समाजको चरित्र, नेपाली क्रान्तिको चरित्रका बारेमा जे निष्कर्ष निकाल्नु भएको थियो त्यही निष्कर्ष अनुसारै यो आन्दोलन अगाडि बढेर आयो। यस अर्थमा र फेरि यो हामीले बिर्सनुहुन्न कि हरेक क्रान्तिकारी आन्दोलन त्यो युगको बौद्धिक आन्दोलन हो, त्यो सर्वश्रेष्ठ बौद्धिक आन्दोलन हो। त्यतिखेरको क्रान्ति, कुनै पनि क्रान्तिकारी आन्दोलन त्यतिखेरको सर्वश्रेष्ठ बौद्धिक आन्दोलन, मैले अघि भनिसकेँ। त्यस्तो निष्कर्ष आफैमा बौद्धिक निष्कर्ष थियो र त्यसले त्यस पछाडि हाम्रा गीत, सङ्गीत, नारा, जुलुस सारा कुरालाई, हाम्रो मनोविज्ञानलाई, नेपालको श्रमजीवी वर्गको पक्षमा रहनेहरूको मनोविज्ञानलाई त्यसले निर्देशित गर्यो, त्यसले प्रभावित पार्यो। त्यो महामनीषी, त्यो कमरेड पुष्पलाललाई म श्रद्धाञ्जली अर्पण गर्छु। र अघि हाम्रो कमरेडले भन्नुभयो कि यो क्रममा धेरै अरू शहीदहरू हुनुभयो, उहाँहरूका प्रति श्रद्धाञ्जली अर्पण गर्छु। र स्वभावैले यो आन्दोलनमा लागेर हाम्रो यो जनवादी क्रान्ति पुरा गर्ने कुरामा मोहन विक्रमजी होस् अथवा सीपी मैनाली होस्, झलनाथ खनालजी होस्, मदन भण्डारीजी हुनुहोला, किरणजी हुनुहोला, प्रचण्डजी हुनुहोला, माधवजी हुनुहोला, जोसुकै पनि हुनुभयो, उहाँहरू त्यसमा जसरी लाग्नुभयो उहाँहरूका प्रति पनि यो जनवादी क्रान्ति पुरा गर्नका लागि उहाँहरूले खेलेको भूमिकाका लागि म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मैले यो विषयमा हामीले यो स्कुल अफ मार्क्सिजमले यो विषयमा छलफल गर्ने भनेपछि अलि फरक फरक तरिकाले सोच्दै थिएँ, तर हिजो राति एउटा मैले फेसबुक स्ट्याटस हेरेँ, मलाई कसैले पठाइदिनु भएको फेसबुक स्ट्याटस हेरेँ। यो हाम्रा लागि, मलाई अहिले नेकपा एकीकृत समाजवादीको महासचिव भनेर बोलाउनु भयो, योभन्दा कुरा धेरै अगाडि बढिसकेका रहेछ। तपाईँले मैले अध्यक्ष भन्ने, महासचिव भन्ने, यो सबैभन्दा आज समाजले खोजेको अर्कै कुरा छ र आज खास गरी युवाहरूले खोजेको अर्कै कुरा छ भन्ने लाग्यो मलाई चाहिँ। यस अर्थमा म यो पहिला पढेर सुनाउँछु। आजको राजनीतिको पहिलो पुस्तालाई काँधमा हालेर र केही अवसर हात पारेरै बुढो भइसकेको दोस्रो पुस्ताको कुरो सुन्न भोलि राष्ट्रिय सभागृहमा जाने सल्लाह भयो। यो राजनीतिक निराशाले नयाँ अनुहार मात्रै होइन, प्रगतिशील विकल्पको खोजी गरिरहेको छ भन्ने बुझाइसहित यो आजको राजनीतिको दोस्रो पुस्ताले पनि विकल्प दिन सक्दैन भने अब हाम्रो पुस्ताले तयारी गर्नुपर्छ भन्ने मतसहित छलफलमा सहभागी हुन साथीहरूलाई अनुरोध छ। र यो स्ट्याटस अरू अरू धेरैको स्ट्याटस यस्तै यस्तै वरिपरिका वरिपरिका मैले थोथोरै थोथोरै देखेँ। यस अर्थमा यो कार्यक्रम जुन स्कुल अफ मार्क्सिजमले बोलायो, यो कार्यक्रम अरू कार्यक्रमभन्दा फरक छ। यहाँ आउने तपाईहरुको मनस्थिति फरक हो भन्ने बुझ्छु मैले चाहिँ। अन्ध समर्थन वा अन्ध विरोध होइन, त्यो आलोचनात्मक चेतका साथ आफै बुझेर खडा हुने र प्रश्न सोध्न तयार मान्छेहरूको यो जमातलाई म स्वागत गर्छु जो यो मानसिकताका साथ आउनुभएको छ। र यो झन् अर्को लाक्षणिक छ कि यो लेख्ने साथी माओवादी जनयुद्धमा आफ्ना बा आमा गुमाएको एउटा पढालेखा लक्का जवानले आज यसरी प्रश्न गर्दैछ। यो धेरै अर्थपूर्ण छ। आज यस्तो प्रश्नलाई कसैले अन्डरमाइन गर्छ भने, यसलाई हामीले नसुने जस्तो गर्यौँ भने यसको मूल्य हाम्रो पिँढीले तिर्नुपर्छ भन्ने मलाई त्यस्तो महसुस हुन्छ। यी कुराका साथै मैले यो कुरालाई ध्यानमा राख्दै आफूलाई प्रस्तुत गर्ने प्रयत्न गर्नेछु र यो स्ट्याटस लेख्ने भाइको चुनौती मेरा लागि स्वीकार्य छ। अहिले एकातिर यस्तो प्रश्नको कुरा उठ्दैछ, अर्कोतिर हाम्रो आन्दोलनको नेतृत्व के भन्छ भन्दा आज विचार भनिने, सिद्धान्त भनिने जे चिजहरू छन् त्यो कहाँ जाँदैछ भन्दा मदनका सपनामा सत्तामा पुग्ने, जनयुद्धका सपनामा सत्तामा पुग्ने बाहेक अर्को छैन। हराउँदैछ, छ कहीँ भने पनि त्यो खुम्चिँदै गएको छ, त्यो दमित हुँदै गएको छ, त्यो बोल्न नसक्ने हुँदै गएको छ। यहाँबाट उछिटिएर, आन्दोलनबाट उछिटिएर बत्तिएर कता कता जाँदैछ। यो स्थिति आज अप्ठ्यारो अप्ठ्यारो हुँदैछ। अघि जनार्दन कमरेडले भन्नुभयो, लिडरसिपको कुरा गर्दाखेरि त कस्तो भयो भने अघि मैले भनिसकेँ, म 14 वर्ष जेल बसेको हुँ, मलाई प्रधानमन्त्री चाहियो। म जनयुद्ध लडेको, प्रधानमन्त्री मैलाई चाहियो। त्यतिखेर पनि म नेता थिएँ, अब पनि म नेता हो। यो कुनै तर्क हो? इतिहासको तर्क हो? आज खुले आम यो भइराखेको छ, यो कुनै तर्क हुन्छ यस्तो? इतिहास पनि त्यो मिटर ब्याज जस्तो बढे गर्छ, यस्तो मिटर यो हाम्रो नेतृत्व हो कि यो मिटर ब्याजीहरूको गठबन्धन हो? यो दिक्क लाग्दो कुरा भएको छ। म त्यो भाइ जसले यो स्ट्याटस लेख्नु भएको छ, म त्यसमा छलफल गर्दैछु। त्यसो गर्दा आज यो पनि अप्ठ्यारो छ। संविधान खतरामा छ, राजनीति बरालिँदैछ, दलाल पुँजीवादले कब्जा गरिरहेका छ, कम्युनिस्ट पार्टीको विचार सत्ताभन्दा बाहेक कुर्सीभन्दा बाहेक अन्त जान छोडेको छ र लिडरसिप त नयाँ जेनेरेसनका लागि सिँढी बन्नुपर्ने हो, भन्नुपर्ने हो, ल आऊ हरेक आऊ, मभन्दा अब्बल आऊ, मभन्दा अगाडि हिँड भन्नुपर्ने हो। त्यो राम्रो लिडरसिप हो। लडेको छ, लडाएको छ, षड्यन्त्र गरेको छ, गुटबन्दी गरेको छ, रात दिन गुटबन्दी गरेको छ। राजनीति कहिले गर्दैन, देशको कुरा कहिले छलफल हुँदैन, आजको भू राजनीतिको कुरा हुँदैन, आज अन्तर्राष्ट्रिय यो जुन पल्टिँदैछ, चरमराउँदैछ विश्व व्यवस्था, यसबारे कुरा हुँदैन, यहाँको वर्गको कुरा हुँदैन, यहाँको स्यालेरीको कुरा हुँदैन, तिनका घरमा पुगेको नपुगेको 2 रुपियाँ 5 रुपियाँ तिनको घरमा पुग्छ कि पुग्दैन, तिनले भात खान्छन् कि खाँदैनन्, तिनले तरकारीसित खान्छन् कि नुनसित मात्रै खान्छन् कि नुन पनि पाउँदैनन् कि, त्यसबारेमा कुरा हुन छोडेको छ। यस्तो बेलामा यो कुरा गर्नु र यो कुरा सुन्नका लागि यसमाथि छलफल गरेर तपाईँहरू जुन आउनुभएको छ, म तपाईँहरूलाई सम्मान गर्छु। अब यस्तो किन हुन्छ? यस्तो किन हुन्छ? इटलीको कम्युनिस्ट पार्टीका महासचिव ग्राम्सी, एन्टोनियो ग्राम्सी हुनुहुन्थ्यो, उहाँले धेरै राम्ररी बताउनु भएको छ, एक बेलाको क्रान्तिकारी पार्टी अर्को बेलाको यथास्थितिवादी र कहिलेकाहीँ प्रतिक्रियावादी हुन सक्छ। किनभने जब लिडरसिपको वर्गोन्नति हुँदै जान्छ, त्यस पछाडि त्यो हिजोको श्रमिक वर्गको विचार पनि रहँदैन, केही पनि रहँदैन, केही खोल बाँकी रहन्छ, झन्डा बाँकी रहन्छ, नाम बाँकी रहन्छ, भित्र ब्वाँसाले जस्तो अर्को खाइसकेका हुन्छ। हाम्रो सन्दर्भमा किन भयो होला भनेर मैले सोच्दै थिएँ। आज बिहान पनि सोच्दाखेरि चाहिँ हाम्रो कस्तो भइदियो भने, मैले यो सन्दर्भ पहिले पनि एकचोटि उठाएको थिएँ, हामीले प्रजातन्त्र ल्यायौँ, जनताको, हामी एमालेहरूले त्यतिखेर जनताको बहुदलीय जनवादको कुरा गर्दै थियौँ। जनताको बहुदलीय जनवादका केही राम्रा कुरा थिए, ती छोड्दै गयौँ हामी। अनि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कुरा गर्न थाल्यौँ, अनि आफ्नै साथीसँग सहकार्य होइन प्रतिस्पर्धा गर्न थाल्यौँ र त्यो प्रतिस्पर्धामा अर्को साथीको खुट्टा भाँचेपछि मात्रै म माथि जान सक्छु भन्ने विद्या हामीले त्यो प्र्याक्टिसमा सिक्दै गयौँ। त्यसले हामीलाई फाइदा पनि भयो, किनभने हामीलाई सत्ताको हेलमेलमा पुर्यायो। हिजोभन्दा आज जीवन फेरियो, हाम्रो उठ बस खानपान लवाई खवाई योहरू सबै कुरा परिवर्तन हुँदै गयो। अब हामी काङ्ग्रेस वा हिजोका पञ्चहरूभन्दा तिनीहरूसँग प्रतिस्पर्धा गर्न थाल्यौँ। हामी चाहिँ हाम्रो आदर्श त्यहाँ हुन थाल्यो, त्यस्तो जीवन बाँच्ने आदर्श हुन थाल्यो। यसरी हाम्रो जनवादी आन्दोलनकै क्रममा वर्गोन्नति हुँदै गयो। मैले यसैलाई पहिला एकचोटि भनेको थिएँ, घुस खान काङ्ग्रेसले राजाबाट सिकेको थियो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, काङ्ग्रेस र हामी एमाले मिलेर माओवादीलाई खुवाउन थाल्यौँ, सिकायौँ हामी भनेर भन्नु। पछि माओवादी आयो, सांसद भए, मन्त्री भए। अब बिस्तारै हामी हिजो एमाले जस्तो भयौँ, बाटो उही थियो, त्यही बाटो हिँडेपछि जाने त दलाल पुँजीवादकै दरबारमा थियो, हामी पनि त्यही दलाल पुँजीवादकै दरबारमा गयौँ। यसरी दलाल पुँजीवादसँग हाम्रो आन्दोलन, हाम्रो लिडरसिपले लडेन, मोलमोलाई गर्न थाल्यो, धेरै कुरा गर्न थाल्यो। अहिले त्यतापट्टि नजाउँ, धेरै कुरा गर्न थाल्यो। र यसरी त्यो विचार, त्यो सिद्धान्त, त्यो तत्परता, त्यो सङ्कल्प, त्यो आदर्श, त्यो मूल्य, नैतिकता के के थिए ती जम्मै बाँकी बिस्तारै बिस्तारै रूपान्तरित हुँदै गए। र यसरी आज कम्युनिस्ट आन्दोलनको मूल प्रवृत्ति भन्दैछु मैले, सबै कम्युनिस्टहरू बिग्रिए, सत्यानाश भयो भन्ने कुरा निराशाको कुरा हो, त्यस्तो भएको छैन र फेरि नेपालमा त्यो हुन सम्भव पनि छैन, त्यस्तो हुने पनि छैन। यस अर्थमा यसको प्रवृत्तिका हिसाबले हेर्दाखेरि त्यस्तो देखिन्छ। लिडरसिपले म फाइदै गर्दैछु भनेर हामीलाई भनेर हुँदैन, उसले चाहेर मात्रै हुँदैन। म एकचोटि सम्झिन्छु, मेरो एकजना साथी त्यहाँ भैलो सैलो खेलेर ल्याएको पैसा बैठकमा ल्याउनु पर्ने भनेर आउँदै थिए, बाटोमा जुवा खेलिराखेका रहेछन् बाटामा, त्यहाँ हाल्छु र त्यस पछाडि धेरै पैसा बनाएर बैठकमा पुर्याएर नाम कमाउँछु भनेर चाहिँ तिनी हाले, सबै हारेर तिनी आन्दोलनबाटै भागेपछि आए बिचरा आउनलाई। हाम्रो अनराष्ट्रियमा हामी हुँदाखेरि त्यस्तो घटना घटेको छ भनेर हुँदैन भनेको। जुवा खेलेर धनी बन्ने सिद्धान्त आजसम्म अर्थशास्त्रले बनाएकै छैन। हामी सब खेल्दैछौँ जुवा, सत्ताको जुवा खेलेर समाजवादमा जाने। त्यसैलाई मैले पटक पटक भनेको, स्वर्गको ठेगाना खल्तीमा हालेर नर्कको बाटो हिँडेपछि पुगिने नर्कै हो है कमरेड। सोचौँ, सोच्नुपर्छ हामीले।